शैक्षिक प्रमाणपत्रका आधारमा ऋण लिन पाउने व्यवस्थालाई कानूनमा लिपिबद्ध गर्ने विषयमा सांसदहरूबीच मत बाँचिएको छ। चल सम्पत्तिको व्याख्या र कानूनी व्यवहारका बारेमा सांसदहरूले फरक फरक धारणा राखेका हुन्।
आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि समितिमा दफावार छलफल गर्यो। छलफलका क्रममा केही सांसदहरूले चल अचल र अमूर्त सम्पत्तिलाई समेत धितो सम्पत्तिको रूपमा राख्ने व्यवस्थालाई विधेयकमा स्पष्टताका साथ उल्लेख गर्नुपर्ने धारणा राखेका थिए। बैठकमा माओवादी केन्द्रका सांसद वर्षमान पुनले शैक्षिक प्रमाणपत्रका आधारमा बैंकबाट ऋण लिन सक्ने व्यवस्थामाथि थप छलफल गर्नुपर्ने बताए। उनले समाजवाद उन्मुख भन्ने शब्द संविधानमा नै रहेकाले सबै विधेयकमा राख्न आवश्यक नरहेको धारणा पनि राखे। यस्तै नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश रण महतले शैक्षिक प्रमाणपत्रका आधारमा बैंकले ऋण दिने व्यवस्था कानुनमा नै उल्लेख गर्नु उचित नभएको बताए। यता नेकपा एमालेका सांसद पदम गिरीले शैक्षिक प्रमाणपत्र र सिपको प्रमाणपत्रलाई चल सम्पत्तिको रूपमा व्याख्या गर्ने प्रस्ताव राम्रो भए पनि कानुनमा नै त्यस्तो व्यवस्था भएपछि ऋण असुल नहुने अवस्थामा थप कठिनाई आउन सक्ने जिकिर गरे।
समाजवाद उन्मुख सबै चिजलाई गरेको हुनाले संविधानसँग बाजिने हदसम्म त कानुन स्वतः बदर हुने नै भयो। त्यसैले सबै उसमै सबै ऐनकै प्रस्तावनामा समाजवाद उन्मुख राखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। राख्नलाई पनि अन्यथा हुँदैन, तर संविधानकै मूल स्पिरिट नै समाजवाद उन्मुख हो।
त्यो चाहिँ अब एक्जिक्युटिभ निर्णयले हामी त्यसको क्षतिपूर्ति ब्याङ्कलाई चाहिँ हामी गरिदिन्छौँ भनेको खण्डमा जतिखेर पनि त्यो निर्णय गरेर चाहिँ गर्न सकिहाल्छ। त्यसकारण यसमा यो सर्टिफिकेट धितो राखेको कुरालाई नै कानुनले चाहिँ म्यान्डेटरी बनाउने कुरा चाहिँ त्यो स्वाभाविक हुँदैन।
सरसर्ती हेर्दाखेरि चाहिँ यो राम्रो नै देखिन्छ होइन। शैक्षिक प्रमाणपत्रहरूलाई धितो राखेर चाहिँ र उसको प्रोजेक्ट बेसमा चाहिँ ब्याङ्कहरूले ऋण दिनुपर्छ भन्ने कुरा हामी निरन्तर बोल्दै पनि आएका छौँ। वास्तवमा यो आवश्यक पनि छ। तर फेरि कानुनमा चाहिँ प्रमाणपत्रलाई राखेर हामीले त्यसलाई।
उक्त विधेयकमा 6 सांसदको संशोधन प्रस्ताव परेको थियो। अर्थ मन्त्रालयले 2080 साल फागुन 4 गते उक्त विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। विधेयकले घर जग्गा बाहेक अन्य चल सम्पत्ति पनि धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन सक्ने व्यवस्था गरेको छ।